नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। केही दिन अगाडि तपाईँले देख्नुभयो, भिडियोमा देख्नुभएकै छ, हर्क साम्पाङज्यू माथि 4 र 5 को बोर्डर पर्ने खारखोला स्थित पुग्नु भएको थियो। र त्यहाँ चाहिँ के थियो भन्दाखेरि यो बर्खाको पानीले, 3 दिने पानीले गर्दा चाहिँ त्यो बाटो बिग्रिएको थियो। र त्यहाँको समिति, हर्क साम्पाङज्यू, वडा नम्बर 4 का अध्यक्ष लगायतका थुप्रै व्यक्तिहरू, इन्जिनियर टोली त्यो ठाउँमा जानुभएको थियो। त्यता शास्ति के भयो भन्दा अरू ठाउँमा सोमनटारमा चाहिँ तलबाट बाटो आउने भएको हुनाले र सोमनटार वारी जहाँ चाहिँ निकै गाउँहरू घरहरू छ त्यहाँ चाहिँ बाटो नपुगेको अवस्था र सोमनटारबाट आउँदै गर्दा पनि त्यहाँको मान्छेहरू निकै बाटो नभएको हुनाले, पहिरोले बाटो लगेको हुनाले बाटोलाई निकै असर परेको थियो, मान्छेलाई असर परेको थियो। असर पर्दाखेरि, हिँड्नु असर पर्दाखेरि हर्क साम्पाङज्यूसँग कुरा भएको थियो, मेयरसँग, धरानको मेयरसँग कुरा भएको थियो, मेयर त जानुभएको थियो। र के हुन्छ भन्दाखेरि सबै जति सक्ने चिज मेयरले गर्छु भन्नुभएको थियो र त्यताको समितिहरूसँग वादा गर्नुभएको थियो, त्यताको जनतासँग कुरा वादा गर्नुभएको थियो। र त्यो वादा मार्फत उहाँले नगरपालिकाबाट डोजर, तलबाट डोजर ल्याएर, यताबाट होइन, 4 नम्बर होइन, 5 नम्बर डोजर ल्याएर तपाईँको त्यो ठाउँमा उहाँले हल गर्नुभयो। अर्थात् त्यो ठाउँमा गएर चाहिँ बाटो निकाल्नुभयो। बाटो निकाल्नु भन्दाखेरि सधैँको लागि होइन, टेम्पररी। अब के हुन्छ भन्दाखेरि नगरपालिका पनि बजेट नहोला, श्रमदान पनि गाह्रो हुन्छ, बजेट आएपछि त्यो बाटो बन्ने नै हो। तर अहिले चाहिँ टेम्पररीको लागि त्यो बाटोमा यसो दुख बिरामी कोही मान्छे पर्यो, टेम्पूसम्म जान लागि त्यो बाटो बनाउनु पर्ने भएको हुनाले मेयर साहबले त्यो आफ्नो ट्र्याक्टर लगेर त्यो बाटो खनिदिनु भयो, खारखोला बाटो, ताकि अल्लो भित्ता र पल्लो भित्ता खस्केको थियो। र त्यो बाटो बनाउँदाखेरि त्यहाँ साधारण पैसाले नहुने हुँदैन, कि त झुल्लुङ्गे पुल चाहिन्छ। झुल्लुङ्गे पुल पनि त्यताको जोग्राफी हेर्दाखेरि झुल्लुङ्गे पुलको पनि अलिक डेन्जरै हुन्छ, त्यहाँ पनि माटो खस्किने माटो छ। र त्यहाँ चाहिँ प्रायःजसो मैले विचार गर्दाखेरि चाहिँ त्यहाँ हामीले इन्जिनियरले विचार गर्दा चाहिँ पुलै बनाउनु पर्छ, तर त्यसलाई अलिक टाइम लाग्ने अथवा नगरपालिकासँग बजेट त्यत्रो नभएको कारणले अथवा बिस्तारै बजेट आउने भएको हुनाले त्यसलाई यथावत छ। र अर्को कुरा के छ भन्दाखेरि त्यहाँ पारीबाट आउने त कुरा भयो, सोमनटारबाट आउँदा यता 4 नम्बरमा आउँदा नजिक हुन्छ, धरान आउँदाखेरि तलबाट गयो भने घुमेर जानुपर्ने हुन्छ। यतापट्टि जाँदै गर्दाखेरि मान्छेले के भन्यो भन्दाखेरि निशान डाँडा छेउछेउ एरियातिर त पुग्छ, तर जुन त्यो चिसापानी खोला छ त्यहाँको ठुलो भिर पहिरो गएको छ, त्यहाँ पोसिबल छैन। यदि त्यहाँबाट बाटो बनाउनु पर्ने भने तल निकै तल खोलाबाट उकालो आउनुपर्ने हुन्छ र हामी अहिले काम चलाउ गर्नुपर्ने हुन्छ। काम चलाउ गर्दै गर्दाखेरि समितिबाट के कुरा आएको छ भन्दाखेरि त्यहाँको समितिबाट के कुरा भन्दाखेरि हर्क साम्पाङ अर्थात् धरानको प्रोसेसबाट त्यो जुन अहिले तपाईँहरूको चिसापानीमा लागेको फलामे पुल छ, म त्यहाँ पनि पुगेको छु र त्यहाँ चाहिँ सानो छ, एउटा बाइक छिर्ने जति छ। तर त्यहाँ चाहिँ के कसरी एउटा अब इमर्जेन्सीको लागि टेम्पो चाहिन्छ, अब एम्बुलेन्स पनि नपुग्ला इमर्जेन्सीको लागि, जहाँ पनि अहिले धरानको प्रत्येक कुना कुनामा टेम्पो नै हो र टेम्पो इजी र सानो छिट्टो छरितो हो, टेम्पो जहाँ पनि पुग्छ। त्यो टेम्पो त्यहाँ लाँदै गर्दाखेरि बाटो त्यहाँ अपुग, उसको चक्का अपुग हुनेले चाहिँ अपुग हुन्छ भनिएको छ। र त्यसलाई चाहिँ पुरा गर्न लागि जुन अहिले त्यो पुल छ, पुलको फलामलाई अलिक जोडेर अर्थात् तल र माथि, तल र माथि भन्नाले तेर्सो पूर्व र पश्चिम जोडेर उसको चक्का, टेम्पोको चक्का अट्नेसम्म बनाउने भन्ने कुरा छ। अब यो कहिले हुन्छ तपाईँहरूले त्यताको जनताले पनि देख्नु पाउनुहुन्छ, पक्कै पनि देख्नु पाउनुहुन्छ। र अघि मैले भिडियो देखाइहालेको छु, त्यो अहिलेको भिडियो र बन्द गरेको दुईवटा भिडियो, पुरानो भिडियो र नयाँ भिडियो, यसलाई बनाएको छु मैले। के छ भन्दाखेरि पार्टीगत हिसाबमा काम नगर्ने होइन, गर्ने हो, तर हाम्रो अहिले धरानमा उठ्नु भएर जित्नुभएका मेयर साहबको कुरा चाहिँ प्रष्ट छ। उहाँले हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, जसरी भए पनि कोसिस गर्नुपर्छ भन्ने उहाँको कुरा हो। हुन त अरू नेताका, अरू पार्टीका हाम्रो नेताज्यूहरूले पनि गर्नुभएको हो, नगर्नु भन्नु मिल्दैन। तर चाहिँ हर्क साम्पाङले त गरौँ, तुरुन्तै गरौँ, इसी वक्त गरौँ, अहिले गरौँ भन्ने मान्छे हुनुहुन्छ र उहाँले गर्नुभएको छ, हामीले देखेका छौँ। र त्यो अघि मैले तपाईँलाई पुल भनिगएँ, अब त्यो तपाईँले चिन्ता मान्नु पर्दैन, त्यो पुल बन्छ। त्यो पुलमा चाहिँ टेम्पो छिर्ने पुल बन्ने भएको छ। अब त्यो कहिले हुन्छ होइन, त्यो त भनेको अब समयले बताउने हो। त्यसमा पनि प्राविधिक लाग्छ, हेर्नुपर्छ, इन्जिनियर लाग्छ, हेर्नुपर्छ, इन्जिनियरले निहालेर त्यो पुललाई गर्छ। कतिको क्षमता छ, कतिको दह्रो छ होइन, कतिको चाहिँ टेम्पू बोक्ने क्षमता सक्छ भन्ने पुलको ओजन भार सबै हेर्नुपर्ने हुन्छ। र त्यहाँको जनताले पनि मेयर साहबलाई मानेका छन्, राम्रो मानेका छन्। किनकि मैले केही पहिले दिन अगाडि कुरा जाँदाखेरि समथिङ 6 महिना 5 महिना अगाडि जाँदाखेरि चाहिँ त्यहाँ के भनेछ भन्दाखेरि यहाँको बाटो पनि मेयर साहबले खोलिदिनु भयो। अब देवी गाउँदेखि माथि गएपछि निशान डाँडासम्म गएपछि त्यताको बाटो वर्षाले गर्दाखेरि प्रायः जसो खस्किरहने हुन्छ, खस्किरहने। अब सबै बाटो टेम्पररी छ। त्यो टेम्पररी बाटोमा पानी पर्दाखेरि भल आउने यताउति हुन्छ। त्यताको बासिन्दाले हेरेको, मैले त्यताको टेम्पो ड्राइभरले हेरेको, त्यता गाडीवालाले हेरेको, उहाँहरू उँधो झर्दाखेरि कहिलेकाहीँ यसो रोकेर ढुङ्गाहरू मिलाउनु हुन्थ्यो रहेछ। अनि मैले कुरा गरेको थिएँ र कुरा गर्दा उहाँले भन्नुभयो कि मेयर साहबले एकपल्ट यहाँ डोजर लगाउनु भएको थियो अथवा डोजर लगाएर अलिक बाटो यो खोलिदिनु भएको छ भनेर त्यताको बासिन्दाले, ड्राइभरले भन्नुभयो। राम्रो हो, हामीले राम्रो मान्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। अघि तपाईँलाई मैले भनिगएँ, नेताले कतै न कतै वडाध्यक्षले अथवा वडाध्यक्षले, अहिलेको वडाध्यक्षले या पहिलेको वडाध्यक्षले, आफ्नो पार्टीको वडाध्यक्षले कतै न कतै तपाईँले मान्ने पार्टी कतै न कतै काम चाहिँ गरेको छ। त्यत्तिकै चाहिँ उहाँहरू जानु भएन, उहाँको पालोमा केही न केही चाहिँ गरेको छ। कुनैले थोरै गरे, कुनैले धेरै गरे, कुनैले देखाएर कुनैले देखाएनन्, त्यस्तै छ। र अब तपाईँहरूले केही दिन पछाडि, अहिले चाहिँ तपाईँहरूको सुमनटारसम्म चाहिँ त्यो बाटो खनेपछि, डोजरले खनेपछि, नगरपालिकाबाट डोजर गएपछि तपाईँहरूले बाइक लानु सक्नुहुन्छ। घुम्नु जानु पऱ्यो भने तपाईँहरू त्यहाँबाट पनि धरान बजार राम्रो देखिन्छ, घुम्नु जानु सक्नुहुन्छ। त्यो माथि खारखोलादेखि माथि गएपछि त्यो डाँडा, सुमनटार डाँडा एकदम रमाइलो छ, त्यहाँबाट टाकुरे पनि नजिक भेटिन्छ। रमाइलो ठाउँमा तपाईँहरू घुम्नु जानुहोस् बाइक लिएर। अहिले तपाईँहरूले बाइक लिएर सजिलै जानु सक्नुहुन्छ। तर एमर्जेन्सीको लागि चाहिँ तपाईँहरूको कोही व्यक्ति बिरामी हुनुभयो भने निशान डाँडादेखि उता पूर्व गएपछि र चिसाङ्गे खोलादेखि फलामको पुलदेखि पूर्व गएपछि र खारखोलादेखि बिचको भागलाई चाहिँ अहिले टेम्पो जाने भएको छैन, तर केही दिन पछाडि तपाईँहरूको टेम्पो जाने पक्का हुन्छ। आशा गर्नुहोस्, सबैभन्दा ठुलो कुरा आशा हो। आशा भएपछि मात्रै बिस्तारै हुन्छ, सपना देखेपछि मात्रै हकिकतमा बोल्ने हुन्छ, मैले सपना यस्तो देखेँ भनेर। तपाईँहरूको सपना पुरा हुन्छ, तपाईँले चिन्ता नमान्नुहोस्। र उहाँ हर्क साम्पाङको पालोमा र वडा नम्बर 4 को अध्यक्षको पालोमा र वडा नम्बर 5 को बाटो तपाईँहरूको त्यो बन्नेछ। त्यहाँको जनताहरूले, दुईटा ठाउँको जनताहरूले दुःख पाउनुहुन्न भन्दै तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो लाइक र सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नु भन्दै आजको लागि यति नै। जय नेपाल, नमस्कार।